यहाँ उपस्थित सबैलाई मेरो स्वागत छ। यहाँ भइरहेको प्रतियोगितामा म क्रिस्टिना ओली राजनीतिप्रति युवाको संलग्नता शीर्षकमा आफ्नो भनाइ व्यक्त गर्दैछु। हाम्रो देश विकासोन्मुख देश भएकाले अहिले यहाँ राजनीतिमा पद प्रतिष्ठा जोगाउने र नातागोतालाई अघि बढाउने जनप्रतिनिधिहरू पाइलै पछि देखा परेका छन्। देश विकासमा प्रमुख भूमिका खेल्ने राजनीति अहिले धेरै नेताहरूको आम्दानीको स्रोत बन्न पुगेको छ। चुनावको बेला भोटका लागि जनताको विश्वास जित्न सक्ने यी जनप्रतिनिधि जनतालाई सुविधा प्रदान गर्न समय पाउँदैनन्। के यसले अबका पछिल्ला पिँढीलाई राजनीतिप्रति सही दिशानिर्देशन गर्दैछ त? आशंका सिर्जना हुन्छ। अहिले यहाँ कस्तो हुन पुग्यो भने आफ्नो गोजी भर्नका लागि कर्मचारीलाई नमिल्ने कागजमा हस्ताक्षर गर्न लगाउँछन्। नगरेमा के आफ्नो पदको दुरुपयोग गर्दै हरेक 4-5 महिनामा सरुवा गराएको मैले नै देखेकी छु। भनिन्छ नि, सानाले ठुलाबाट सिक्छन्। अहिलेका राजनीतिज्ञलाई देखेर पछि आउने राजनीतिज्ञले देश हाँक्न सक्ने त त्यस्तै हो। मेरो हिसाबमा चुटकुला चाहिँ राम्रो सुनाउन सक्छन्। विकासको गति किन सुस्त भयो? यो प्रश्न सोद्धा हामीले बाटो निर्माण गर्दैछौँ या त गर्यौँ भन्ने जवाफ पाउँछौँ। मुसलधारे वर्षा हुँदा बाटो निर्माण गर्न लगाउने तपाईँहरू मूर्ख हुनुहुन्छ या त तपाईँहरूमा चेतनाको कमी छ। पछिल्ला केही समयदेखि हाम्रो देश उमेर लागेकाहरूले नेतृत्व गर्दै आउनुभएको छ। उहाँहरूको दिगो विकासको धारणा, विकास गर्ने शैली र न्यायालयको न्याय हामीले नदेखेको पनि होइन। अब आउने समयमा पढेलेखेका र साथसाथै शिक्षित जनशक्तिलाई विदेश जानको लागि आइएल्सको इङ्ग्लिसभन्दा राजनीति गर्न सिकाएमा केही वर्षमै देशले अर्कै मोड मोड्ने थियो। तर विडम्बना, यहाँ त सबै युवा जनशक्तिलाई डिग्री हासिल गरी विदेश गई सुख शैलमा जिन्दगी बिताउन छ। युवा जनशक्तिको केही प्रतिशत जनशक्तिले देश बदल्छु भन्ने आँट गरेमा देशले विकासको लागि मार्गचित्रसहितको विकास गर्ने नेतृत्व पाउने थियो। शिक्षा, स्वास्थ्य, आवास, रोजगारी जस्ता जनउपयोगी सुविधा प्राप्त गर्ने थियो। कृषि प्रधान देश हुँदाहुँदै पनि करोडौँ केजीको खाद्यान्न देश भित्रिन्छ। कृषि पढेकाहरूले यस विषयमा ध्यानाकर्षण गर्ने थिए। देशहरू बीचको सम्बन्ध अन्तर्राष्ट्रिय रूपमा अहिलेको भन्दा बलियो हुने थियो। युवा जनशक्तिले आफूले पाएको शिक्षा अनुसार प्रविधि र जनशक्ति लगाउन सक्छन् भन्ने मेरो धारणा छ। विकास गर्नका लागि के चाहिन्छ? असल नेतृत्व, प्रविधि, शिक्षा, जनशक्ति, जुन अहिलेको पिँढीले आफूले जाने जतिको मात्र उपयोग गर्न सक्यो। सायद अबको पिँढीले अहिलेको भन्दा राम्रो शिक्षा हासिल गरेको छ, असल नेतृत्व गर्न योग्य छ, जनशक्ति प्रशस्त छ र प्रविधिको पनि ज्ञान छ। अन्तिममा नेपालको कुल जनसङ्ख्याको 40% युवा रहेका छन्। युवाको सहभागिता राजनीतिसम्म मात्रै सीमित हुनु हुँदैन। देशको शासनको मूल नीति नै राजनीति भएकाले राजनीति मार्फत युवा जनसङ्ख्याको लाभलाई पुँजीकृत गरी मुलुकको समग्र आर्थिक विकास र समृद्धि जोड्न आवश्यक छ। धन्यवाद।